यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 8 नेपाली हाम्रो श्रम र सिप भन्ने कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। नेपाली हाम्रो श्रम र सिप भन्ने कविता झ्याउरे छन्दमा लेखिएको कविता हो। यस कविताका लेखक कवि मुकुन्द शरण उपाध्याय हुन्। उनको सामान्य परिचय: विक्रम सम्वत 1997 साल वैशाख 5 गते पोखरा महानगरपालिका 25 हेम्जा कास्कीमा माता केशर कुमारी उपाध्याय र पिता दशरथ उपाध्यायका सन्तानका रूपमा उनको जन्म भएको थियो। उनको औपचारिक शिक्षा एमए र आचार्यसम्मको औपचारिक शिक्षा हासिल गरेका छन्। उनका कृतिहरू धेरै प्रकाशित भएका छन्। ती केही कृतिहरू यहाँ लेखिएको छ। त्यसैगरी उनले धेरै सम्मान तथा पुरस्कार पाएका छन्। मदन पुरस्कार, गुणराज पुरस्कार, महाकवि देवकोटा पदक, शिरोमणि सम्मान, लेखनाथ साहित्य पुरस्कार, पाणिनि पुरस्कार आदि। नेपाली हाम्रो श्रम र सिप कवितामा यो विशेष गरी देशभक्तिको भावनाले ओतप्रोत भएर लेखिएको कविता हो। यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई आफूसँग जे जस्तो सिप र श्रम छ त्यो आफ्नै देशमा लगानी गरेर अथवा योगदान गरेर देशलाई बचाउनु पर्छ। यदि देश बाँच्यो भने मात्र हामी नेपालीहरूको पहिचान बाँच्छ र नेपाली हौँ भनेर गर्व गर्न सक्छौँ। नेपालमा धेरै सम्भावनाहरू छन्। नेपालका हिमाल पहाड तराईहरूमा धेरै सम्भावना छन्। हामीले हाम्रो श्रम र सिप यहीँ खनाउन सक्यौँ भने यहीँका ठाउँहरूमा सुन फुलाउन सक्छौँ, यही नेपालको भूमिलाई स्वर्ग तुल्याउन सक्छौँ भन्ने कुरा आह्वान गरिएको छ। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्दको अर्थ लेख्नुहोस्। कला, कुनै काम राम्रोसित गर्ने सिप वा कौशल। श्रम, काम, मेहनत। सितो, पाकेको चामलको दानो, भातको सानो रूप। आलस्य, काममा जाँगर नभएको, अल्छीपन। रहस्य, भित्री आशय वा मर्म। सम्पदा, सम्पत्ति, धन। चोखो, पवित्र, कसैको जुठो नभएको। स्वर्ग, देवलोक, सुन्दर स्थान। प्रश्न नम्बर 2, नेपाली हाम्रो श्रम र सिप कविताबाट 5 जोडी लय मिल्दा शब्द पहिचान गरी लेख्नुहोस्। यहाँ धेरै लय मिल्ने शब्दहरू छन्, तीमध्ये 5 जोडी शब्द। बाँच्ने छ, साँच्ने छ, नखाए नलाए, सखार हजार, बनाऊ लगाऊ, भुलाउँथे झुलाउँथे। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट समान संरचनायुक्त शब्द पहिचान गरी अर्थ पहिलाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 105 मा छ। सारा सम्पूर्ण, बारा एक जिल्ला। बेग र मेघ, बेग शीघ्र गति, मेघ बादल। माटो बाटो, माटो मट्टी, बाटो पथ। दरर बरर, दरर लगातार ठुलो पानी पर्नु, यो अनुकरणात्मक शब्द हो। त्यस्तै गरी बरर पनि अनुकरणात्मक शब्द हो, अटुट रूपमा झर्ने गरी, बरर आँसु झर्नु भने जस्तो। टक्क एकाएक रोकिने गरी, सट्ट तुरुन्त। भ्यौ थाहा पत्तो, छेउ सामिप्य नजिक। बुढा वृद्ध, मुढा बस्ने साधन। प्रश्न नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। स्वदेश, मैले आफ्नो सिप र पुँजी स्वदेशमा प्रयोग गर्नेछु। पसिना। दैनिक हिँडेर वा काम गरेर पसिना बगाउनु स्वास्थ्यका लागि राम्रो हो। सिप। विद्यालयमा सैद्धान्तिक होइन, सिपयुक्त शिक्षा दिन आवश्यक छ। पुर्खा। हाम्रा पुर्खा साहसी र कर्मवीर थिए। भाषा। धेरै मातृभाषाहरू लोप हुने अवस्थामा पुगिसके। सितो। भातको एक सितो पनि नपोखी खानुपर्छ। विज्ञान। आजको युग विज्ञान र प्रविधिको युग हो। प्रश्न नम्बर 5, तपाईको समाजमा प्रचलित चाडपर्वसँग सम्बन्धित 6वटा शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। कुलदेवता। हाम्रो घरमा प्रत्येक 5-5 वर्षमा कुलदेवताको पूजा गरिन्छ। जनै पूर्णिमा। जनै पूर्णिमामा विशेष गरी क्वाटी खाने चलन छ। नागपञ्चमी। नागपञ्चमीमा हरेक घर घरमा नागको फोटो टाँसिन्छ। जमरा। दशैंको घटस्थापनाको दिन सबैका घर घरमा जमरा राखिन्छ। लक्ष्मी पूजा। तिहारमा लक्ष्मी पूजा गरी धनकी देवी लक्ष्मी भित्र्याउने प्रचलन छ। काग तिहार। यमपञ्चकको पहिलो दिन काग तिहारमा कागको पूजा गरिन्छ। यस्ता धेरै शब्दहरू छन्, यहाँ केही नमुना शब्द मात्र हुन्। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 1, दिएका शब्दको उच्चारण गरी कविता पढ्दाको उच्चारण र तिनको स्वतन्त्र उच्चारणमा हुने भिन्नता पहिचान गर्नुहोस्। नेपाल नेपाल, पहाड पहाड, श्रम श्रम, सुन सुन, देश देश। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। नेपाली हाम्रो श्रम र सिप कविताको अन्तिम श्लोक वाचन गर्नुहोस् र उक्त श्लोकका हरेक पंक्तिमा कति कतिवटा शब्द छन् भन्नुहोस्। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। अन्तिम श्लोकमा श्लोकको पहिलो, तेस्रो र चौथोमा 7-7 शब्द छन् भने दोस्रो पंक्तिमा 6वटा शब्द छन्। उक्त श्लोकमा हरफहरूको अन्त्यमा समान ध्वनि भएका दुई जोडी शब्द भन्नुहोस्। यहाँ उक्त श्लोकमा अन्त्यमा समान ध्वनि भएका दुई जोडी शब्द जगाऊ, भगाऊ, बगाऊ, लगाऊ। आशिष दिने प्रसङ्ग कविताको कुन श्लोकको कुन पंक्तिमा आएको छ? आशिष दिने प्रसङ्ग कविताको अन्तिम श्लोकको तेस्रो पंक्तिमा आएको छ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ भन्ने पंक्ति कवितामा कति पटक पुनरावृत्ति भएको छ? नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ भन्ने पंक्ति कवितामा 3 पटक पुनरावृत्ति भएको छ। प्रश्न नम्बर 4, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। प्रश्न क, पहाडले पसिना खोज्नुको आशय खुलाउनुहोस्। हामी नेपालीहरूले मेहनत र परिश्रम गरी पहाडलाई स्वर्ग बनाउनलाई पहाडले पसिना खोजेको हो। प्रश्न ख, तराईलाई सिँचाइ किन चाहिएको छ? तराईलाई सिँचाइ बाँझो जमिनमा खेतीपाती गरी अन्न फलाउन अर्थात् सुन जुलाउन चाहिएको छ। होस्टेमा हैस्य गर्दा देशलाई कस्तो फाइदा पुग्छ? होस्टेमा हैस्य भनेको सबै मिलेर काम गर्नु हो। सबै मिलेर काम गर्दा देशको विकास हुन्छ। श्रम र सिपलाई स्वदेशमै लगाउनु पर्छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। श्रम र सिपलाई स्वदेशमै लगाउनु पर्छ किनकि सबै मिलेर आफ्नै देशमा श्रम गर्ने हो भने देश विकसित हुन्छ। देश विकसित भयो भने हामी खुसी र सुखी हुन्छौँ। प्रश्न नम्बर 5, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, नेपाली धरती विश्वमै महान छ भन्ने भनाइलाई कविताका आधारमा वर्णन गर्नुहोस्। नेपाली धरती भौगोलिक रूपमा विविधतामय छ। यस धरतीमा धेरै सम्पदाहरू पनि रहेका छन्। उत्तरतिरका हिमाल पर्यटकलाई मोहित पार्ने र जडीबुटीको भण्डार हो। पहाड प्राकृतिक सौन्दर्यताको खानी हो। तराईमा सिँचाइ गरी परिश्रम गर्न सके अन्नको भण्डार हो। सृष्टिको समयदेखि नै नेपाली धरती विशेष छ। सृष्टिकै बेलादेखि यो भूमि विशिष्ट ज्ञानले युक्त छ। नेपाल देवताले वास गरेको र ऋषि मुनिहरूले तपस्या गरेको भूमि हो। यही धरतीबाट देवता, ऋषि र मनुष्य मिलेर वेदान्त गाएका थिए। हिन्दूहरूको वेद, किराँतहरूको मुन्दुम, बौद्धहरूको धम्मपद आदि ग्रन्थले पवित्र बनाए। त्यसैले नेपाली धरती विश्वमै महान छ। प्रश्न ख, कवितामा धार्मिक विविधतालाई कविले कसरी चिनाएका छन्? नेपाल भू बनावटमा सानो भए तापनि भाषिक, सांस्कृतिक र जातीय विविधता भएको देश हो। कवितामा नेपालमा प्रचलित धर्म र ग्रन्थका बारेमा उल्लेख गरिएको छ। देवता र ऋषि मुनिहरूले बसेको पवित्र धरतीका रूपमा नेपाललाई चिनाइएको छ। कवितामा हिन्दूहरूको वेद, किराँतहरूको मुन्दुम, बौद्धहरूको धम्मपद आदि प्रमुख धार्मिक ग्रन्थहरूको कुरा गरिएको छ। देवता, ऋषि, मनुष्य मिलेर वेदान्त गाएको कुरा उल्लेख गरिएको छ। यसरी कविले हिन्दू, बौद्ध, किराँत धर्मका प्रमुख धार्मिक ग्रन्थहरूको उल्लेख गरेर नेपालको धार्मिक विविधतालाई चिनाएका छन्। प्रश्न नम्बर ग, कविताको दोस्रो श्लोकको विषयवस्तु वर्णन गर्नुहोस्। कविताको दोस्रो श्लोकमा एउटा नेपालीको अभाव र पीडाले सबै नेपालीलाई पिरोल्ने विषयवस्तुको वर्णन गरिएको छ। नेपालीहरू आपसी भाइचारामा रमाउँछन्। एकजना नेपालीले खान नपाउनु र लगाउन नपाउनु भनेको सम्पूर्ण नेपालीले खान र लगाउन नपाए समान हो। खाना र नाना जस्ता आधारभूत आवश्यकता सबै नेपालीको पुरा होस् भन्ने चाहना कविले व्यक्त गरेका छन्। त्यसैले हामी एक आपसमा मिलेर हरेकका अभाव र पीडामा सहयोग गरौँ। हरेक नेपालीलाई गाँस र बासको व्यवस्था गर्नमा जुटौँ। त्यसका लागि हामीले हाम्रो श्रम र सिप नेपालमै लगाउनुपर्छ। यसरी कविताको दोस्रो श्लोकमा नेपालीहरूको एकता र श्रमको भावनाको वर्णन गरिएको छ। प्रश्न घ, नेपाली हाम्रो श्रम र सिप कविताको मूल भाव के हो? नेपाली हाम्रो श्रम र सिप कविता कवि मुकुन्द शरण उपाध्यायद्वारा राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर लेखिएको कविता हो। यस कवितामा हामी नेपाली बन्नलाई नेपाल बन्नुपर्छ। नेपाललाई विकसित बनाउन हामी आफ्नो श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ भन्ने भाव बुझाउन खोजिएको छ। हामीले हाम्रो श्रम यही देशमा खर्चिन सके देश स्वर्ग जस्तै सुन्दर बन्छ। उत्तरतिरका अनुपम हिम श्रृङ्खला, पहाडको प्राकृतिक सौन्दर्यता, तराईको समथर भूभाग हामीलाई प्रकृतिले दिएको उपहार हो। हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्न सके पहाडलाई स्वर्ग बनाउन सकिन्छ भने तराईमा सुन फलाउन सकिन्छ। हाम्रो धरती विश्वमै महान छ। यसलाई अझ राम्रो बनाउन हामीले हाम्रो आलस्य निन्द्रा बगाउनुपर्छ। हामीले हाम्रा पसिना यही माटोमा बगाउनुपर्छ। यसरी समग्रमा देशमा भएका समस्यासँग डराएर नभई जुधेर देशको उन्नतिमा लाग्न कविले आह्वान गरेका छन्। हाम्रो श्रम र सिप स्वदेशमा खर्च गरियो भने नेपाल एक बलियो राष्ट्र बन्नेछ भन्नु नै यो कविताको मूल भाव हो। प्रश्न नम्बर 7, दिएका कविताका पंक्तिलाई व्याकरणिक क्रम मिलाएर लेख्नुहोस्। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। यसलाई व्याकरणिक कोटीमा पूर्वले विश्वकै लागि रहस्य विशाल दियो। विश्वमै छैन धरती महान यो देश समान। विश्वमै यो देश समान महान धरती छैन। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी। नेपाल आमा कसरी यो दिव्य आभा जगाउँ। आलस्य निद्रा हीनता सारा भगाउँ कसरी। कसरी सारा आलस्य निन्द्रा हीनता भगाउँ। प्रश्न नम्बर 8, भाव विस्तार गर्नुहोस्। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। प्रस्तुत कवितांश नेपाल बाँचे डड्डड साहित्य साँच्नेछ कवितांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 8 मा समावेश गरिएको कवि मुकुन्द शरण उपाध्यायद्वारा रचित नेपाली हाम्रो श्रम र सिप भन्ने कविताबाट लिएको हो। राष्ट्रप्रेमी कविले ज्याउरे छन्दमा लेखिएको यस कवितामा हामी नेपाली बाँच्नलाई नेपाल नै बाँच्नुपर्छ। नेपाललाई बचाउन हामी आफूसँग भएको श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ भन्ने प्रसङ्ग बुझाउन माथिको कवितांश आएको हो। माथिका हरफमा नेपाललाई हामीले बचाउनुपर्छ भनिएको छ। बचाउनु भनेको देशको अस्तित्व विश्वमा चिनाउनु हो। त्यसको लागि हामी आफै अग्रसर हुनुपर्छ। हामीसित भएको क्षमताको उपयोग गर्नुपर्छ। हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई विस्तार गर्नुपर्दछ। देशमा कसैले पनि भोकै र नाङ्गै हुने स्थितिको अन्त्य गर्नुपर्दछ। पहाडमा हाम्रो श्रम खर्चन सके यो स्वर्ग जस्तै सुन्दर बन्छ भने सिँचाइको अभावले बाँझो रहेका तराईका फाँटहरूमा सिँचाइ पुर्याउन सके अन्नको भण्डार खडा गर्न सकिनेछ। यस देशको उत्पत्तिकालमा नै विज्ञानको विकास भएको थियो। यहाँका वेद, मुन्धुम, धम्मपद सबै महान दर्शन हुन् जुन विश्वविख्यात छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यहीँ छ। अतः मिठो भाषा शैलीको प्रयोग गरी झ्याउरे छन्दमा लेखिएको यस कवितामा कविले जसरी पनि नेपाललाई विश्व सामु चिनाएर बचाउनुपर्छ। नेपाललाई बचाउन सकियो भने मात्र नेपालमा प्रचलित भाषा, संस्कृति, कला, साहित्य आदिलाई बचाउन सकिन्छ भन्ने विचार प्रस्तुत गरेका छन्। ख। आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। प्रस्तुत कवितांश आशिष देऊ डड्डर स्वदेशमै लगाऊ भन्ने कवितांश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 8 अन्तर्गत समाविष्ट कवि मुकुन्द शरण उपाध्यायद्वारा रचित नेपाली हाम्रो श्रम र सिप भन्ने कविताबाट निकालिएको हो। राष्ट्रप्रेमी कविले नेपाल आमासँग आफू साँच्चा नेपाली भएर बाँच्न सकौँ भनेर आशिष माग्ने प्रसङ्गमा माथिको हरफहरू आएको हो। झ्याउरे छन्दमा लेखिएको यस कविताले हामी नेपाली बाँच्नलाई नेपाल नै बाँच्नुपर्छ, नेपाललाई बचाउन आफ्नो श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ भन्ने आशय राखेका छन्। माथिका कवितांशमा कविले नेपाल आमासँग आफ्ना सबै कमी कमजोरीहरू हटाएर जन्मभूमिका निम्ति आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्न सकौँ, जति पसिना बगाउनु पर्छ नेपालमा नै बगाउन पाऊँ, रोजी रोटीका लागि आफ्नो श्रम र सिप विदेशी भूमिमा खर्च गर्न नपरोस्, विश्वमा महान पहिचान बनाउन सफल यस देशको उत्पत्तिकालमा नै विज्ञानको विकास भएको थियो। यहाँका वेद, मुन्धुम, धम्मपद सबै महादर्शन हुन् जुन विश्वविख्यात छन्, जसको म आफ्नो क्षमताले भ्याएसम्म उपयोग गरेर देशको उत्थानमा योगदान गर्न सकौँ भन्ने आशिष देऊ भनेर पुकार गरिएको छ। साथै सारा नेपालीलाई श्रम संस्कृतिमा लाग्ने आशिष प्रदान गर्न नेपाल आमासँग आग्रह गरेका छन्। यसरी सरल र मिठो भाषा शैलीको प्रयोग गरी झ्याउरे छन्दमा लेखिएको यस कवितांशमा कविले एकै पटक भए पनि आशिष देऊ आमा, म मेरो सम्पूर्ण श्रम र सिप मेरै देशमा खर्च गरेर देशलाई बचाउन योगदान गर्न पाऊँ भन्ने आग्रह नेपाल आमासँग गरेका छन्। प्रश्न नम्बर 9, श्रम र सिपलाई स्वदेशमै कसरी उपयोग गर्न सकिन्छ कविताका आधारमा समीक्षा गर्नुहोस्। नेपाली हाम्रो श्रम र सिप कविता राष्ट्रप्रेमको भावनाले ओतप्रोत भई लेखिएको कविता हो। यस कविताका लेखक नेपाली काव्य साहित्यका प्रसिद्ध कवि मुकुन्द शरण उपाध्याय हुन्। यस कवितामा नेपाल बाँचे मात्र नेपाली बाँच्दछौँ, त्यसैले हाम्रो श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ र देशको उन्नतिमा लाग्नुपर्छ भन्ने भाव व्यक्त गर्न खोजिएको छ। यस कवितामा नेपालको वर्तमान अवस्थाको यथार्थता उजागर गरिएको छ। हामी नेपाली बाँच्नलाई नेपाल नै बाँच्नुपर्छ। नेपाल बचाउनका लागि हामीले हाम्रो श्रम र सिप यही देशमा खर्च गर्नुपर्छ। नेपाल सम्भावनाहरूको भण्डार हो। विश्वको अग्लो शिखर सगरमाथा लगायतका हिमालहरूबाट पर्यटन क्षेत्र फस्टाउन सकिन्छ। पहाडमा भएको प्राकृतिक सुन्दरतालाई उपयोग गर्न सक्यौँ भने प्रशस्त पर्यटक भित्राउन सकिन्छ। पदयात्रा र विभिन्न साहसिक खेल खेलाउन सकिन्छ। तराईका सबै ठाउँमा सिँचाइको व्यवस्था मिलाई पसिनाले माटो भिजाउन सकियो भने सुन फुलाउन सकिन्छ। धार्मिक सांस्कृतिक विविधताको संरक्षण गर्न सके देशको पहिचानका साथै पर्यटकको सङ्ख्या बढाउन सकिन्छ। थुप्रै सम्पदा भएर पनि त्यसको उपयोग हुन नसक्दा हामी पछाडि परेका छौँ। श्रमले मरुभूमिलाई पनि हराभरा बनाउन सकिन्छ भने हाम्रो देशले त प्राकृतिक भौगोलिक रूपमा वरदान प्राप्त गरेको छ। यस्ता सम्पदाहरूको उपयोगका लागि हामीले हाम्रो आलस्य निन्द्रा भगाउनुपर्छ, मनमा आशा जगाउनुपर्छ र सबै नेपाली होस्टेमा हैस्य गर्दै पवित्र मन लिएर यही माटोमा पसिना बगाउनुपर्छ। हामीले हामीसित भएका सिप र क्षमतालाई आवश्यकता अनुसार खर्च गर्न सक्नुपर्छ। बल हुनेले बल र बुद्धि हुनेले बुद्धिको प्रयोग गरी यो देशलाई हराभरा बनाउन सकिन्छ। मनैदेखि चाहने र देशका लागि श्रम गर्ने इच्छा शक्ति र जाँगर हुने हो भने नेपाललाई विशिष्ट बनाउन सकिन्छ। यसरी यस कवितामा हामी नेपालीहरूलाई देशमै श्रम गर्न आग्रह गरिएको छ। प्रश्न नम्बर 11, कविताका सुरुका चार पंक्तिबाट कुनै दुईवटा बोध प्रश्न निर्माण गरी तिनको उत्तर लेख्नुहोस्। नमुना बोध प्रश्नहरू। नेपालीहरूको गौरव कसरी बाँच्नेछ? नेपाल बाँचे नेपालीहरूको गौरव बाँच्नेछ। हाम्रो श्रम र सिप किन नेपालमै लगाउन भनिएको हो? नेपाललाई बलियो बनाउन हाम्रो श्रम र सिप नेपालमै लगाउन भनिएको हो। प्रश्न नम्बर 12, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। बिमा भनेको के हो? बिमा भनेको बिमितले एक निश्चित रकम बिमकलाई दिने एक प्रकारको सम्झौता हो, जसमा अनिश्चित जोखिम हस्तान्तरण गरी क्षतिपूर्ति प्रदान गरिन्छ। ख ए आ बिमालाई एक प्रकारको सम्झौता मानिनुको कारण लेख्नुहोस्। बिमामा बिमितले एक निश्चित रकम बिमकलाई दिने र बिमितलाई आकस्मिक सङ्कट उत्पन्न भएमा शर्त बमोजिम क्षतिपूर्ति दिने हुँदा बिमालाई बिमित र बिमकबीच हुने एक प्रकारको सम्झौता मानिन्छ। सामाजिक बिमा अन्तर्गत के के पर्छन्? सामाजिक बिमा अन्तर्गत वृद्धावस्था आश्रित तथा अशक्तता बिमा, स्वास्थ्य बिमा, बेरोजगारी बिमा, कामदार वा मुआब्जा बिमा, अनिवार्य अस्थायी अशक्तता बिमा आदि पर्छन्। बिमाबाट के के फाइदा हुन्छ? बिमाबाट हानि वा नोक्सानीको क्षतिपूर्ति, कम चिन्ता र त्रास, लगानी योग्य कोषको स्रोत, क्षति नियन्त्रण तथा रोकथाम, साखको वृद्धि आदिमा फाइदा पुग्छ। प्रश्न ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदबाट एक एकवटा उद्देश्य र विधेय विस्तारक वाक्य पहिचान गर्नुहोस्।
मानव समाजमा विपत्ति तथा जोखिमका पर्याप्त सम्भावना छन्। व्यक्तिगत जीवन, रोजगारी, व्यवसाय, कारोबार आदि सबैमा जोखिम व्याप्त रहेको छ। आ अनुच्छेदबाट एउटा जटिल वाक्य पहिचान गरी त्यसलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्। बीमा व्यवसायले जीवनमा आइपर्ने खतरा र विपत्ति रोक्न सक्दैन, तर यस्ता विपत्तिबाट हुने आर्थिक क्षतिबाट एक हदसम्म राहत दिन्छ। यो मिश्र वाक्य र संयुक्त वाक्य नै जटिल वाक्य हुन्। यहाँ तर संयोजकले जोडेको छ। सरल वाक्य, बीमा व्यवसायले जीवनमा आइपर्ने खतरा वा विपत्ति रोक्न सक्दैन, यस्ता विपत्तिबाट हुने आर्थिक क्षतिबाट एक हदसम्म राहत दिन्छ। अनुच्छेदबाट तालव्य स, मूर्धन्य स र दन्त्य स प्रयोग भएका एक एकवटा शब्द टिपोट गरी तिनको अर्थ लेख्नुहोस्। तालव्य स अशक्तता, नसक्ने अवस्था। मूर्धन्य स कोष, ढुकुटी, भण्डार। दन्त्य स सङ्कट, कठिनाई, जोखिम। सुनाइ र बोलाइ। सुनाइ पाठ 8 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। सजीव तत्त्व भन्नाले के बुझिन्छ? सजीव तत्त्व भन्नाले सूक्ष्म जीवाणुदेखि ठूला ठूला जनावरका साथै बोटबिरुवा जस्ता पृथ्वीका सम्पूर्ण प्राणी तथा वनस्पतिलाई बुझिन्छ। पृथ्वीको वातावरणलाई कति किसिममा विभाजन गरिएको छ? पृथ्वीको वातावरणलाई जल, स्थल र वायु गरी प्रमुख तीन किसिममा विभाजन गरिएको छ। महासागरको पानी नुनिलो हुनाको कारण के हो? महासागरको पानी नुनिलो हुनाको कारण त्यहाँ लवण तत्त्व बढी हुनु हो। वायु पारिस्थितिक प्रणालीको सिर्जना कसरी हुन्छ? वायु वातावरणमा चराचुरुङ्गी तथा कीटपतङ्गको वातावरण पर्छ, त्यसैले वायु पारिस्थितिक प्रणालीको सिर्जना हुन्छ। प्रश्न नम्बर 2, पारिस्थितिक प्रणालीको सन्तुलनका लागि के के कुरामा ध्यान पुर्याउनु पर्छ? सुनाइ पाठ 8 का आधारमा भन्नुहोस्। सजीव र उसको वरपरको वातावरण वा निर्जीव तत्त्वबीच हुने अदृश्य वा अप्रत्यक्ष किसिमको घनिष्ठ अन्तर्सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ। जलीय पारिस्थितिक प्रणाली, वायु पारिस्थितिक प्रणाली, स्थलीय पारिस्थितिक प्रणाली र पारिस्थितिक प्रणाली गरी तीन किसिमका छन्। पारिस्थितिक प्रणाली सन्तुलनका लागि हामीले जल, वायु तथा स्थल तिनै क्षेत्रको स्वच्छतामा ख्याल गर्नुपर्दछ। स्वच्छ वातावरण भयो भने पारिस्थितिक प्रणाली सन्तुलित हुन्छ। भाषिक संरचना र वर्णविन्यास। दिएका वाक्य पढी उद्देश्य, विधेय तथा तिनको विस्तार पहिचान गर्नुहोस्। क उद्देश्य हिँड्यो। कथा भनिने वाक्यको उद्देश्य, क्रिया भनिने विधेय खोज्न हिँड्यो। आफ्ना बायाँपट्टिका सबै पदलाई उद्देश्य विस्तार मान्ने वाक्यको कर्ता भनिने उद्देश्य चाहिँ आफ्ना बायाँपट्टिका सबै पदलाई विधेय विस्तार ठान्ने वाक्यको क्रिया मानिने विधेय खोज्न हिँड्यो। माथिका तीनवटै वाक्यमा रेखाङ्कित उद्देश्य र विधेय उही छ। पहिलो वाक्य उद्देश्य र विधेय मात्र भएको वाक्य हो। दोस्रो वाक्यमा उद्देश्यभन्दा अगाडि तीनवटा पद भएको एउटा पद समूह छ, त्यो उद्देश्यको विस्तार हो भने विधेयभन्दा अगाडि चारवटा पद भएको पद समूह छ, त्यो विधेय विस्तार हो। तेस्रो वाक्यको उद्देश्य, विधेय, उद्देश्य विस्तार र विधेय विस्तार पद कुन कुन हुन् कक्षामा शिक्षकलाई बताउनुहोस्। उद्देश्य चाहिँ उद्देश्य, विधेय हिँड्यो। उद्देश्य विस्तार आफ्ना बायाँपट्टिका सबै पदलाई उद्देश्य विस्तार मान्ने वाक्यको कर्ता भनिने। विधेय विस्तार आफ्ना बायाँपट्टिका सबै पदलाई विधेय विस्तार ठान्ने वाक्यको क्रिया भनिने विधेय खोज्न। प्रश्न नम्बर 2, दिएका वाक्यबाट उद्देश्य र विधेय छुट्याउनुहोस्। 45 वर्षका कृष्ण राई गाउँका सबैभन्दा भद्र मानिस थिए। उद्देश्य मानिस, विधेय थिए। माथिल्ला घरकी साइली दिदी असाध्यै छिटो छिटो हिँडिन्। उद्देश्य दिदी, हिँडिन् विधेय।
विचार गर्दा गर्दै कृष्ण राईले रेलको डब्बामा भएको झगडा सम्झे। उद्देश्य कृष्ण राई, विदेह सम्झे। प्रश्न नम्बर 4, जुन, ती, जति, त्यति, भने, भन्ने जस्ता सापेक्ष संयोजक जोडेर 5वटा मिश्र वाक्य बनाउनुहोस्। जुन किताबहरू तिमीले पढ्छौ ती किताबहरू मलाई ल्याइदिनु। जति लेख्न सक्छौ त्यति मात्र लेख। मैले भनेको मान्छौ भने खराब साथीको सङ्गत छाड। तिमी प्रथम हुन्छौ भन्ने मलाई पहिल्यै थाहा थियो। जहाँ सम्मान हुन्छ त्यहाँ जान उचित हुन्छ। र, अनि वा अथवा, तर जस्ता निरपेक्ष संयोजक जोडेर 5वटा संयुक्त वाक्य बनाउनुहोस्। यो भिडियो हेरेर एक लाइक र कमेन्ट गर्नुहोला। ध्यान दिएर पढ्नुहोस् अनि बुझ्नुहुनेछ। तिमी पढ वा खेल, म केही भन्दिनँ। म चाउमिन अथवा मोमो खान्छु। खेल्न त खेल, तर पढ्न नछाड। प्रश्न नम्बर 6, दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। जब गडगडाएर पानी पर्यो तब बाढी आयो। यो मिश्र वाक्य हो, यसलाई सरल वाक्य बनाउँदा गडगडाएर पानी परेपछि बाढी आयो। कुकुर भुक्छ, कुकुरले टोक्दैन, यसलाई मिश्र वाक्य। जुन कुकुर भुक्छ त्यो कुकुरले टोक्दैन। ऊ राम्रो पढ्छ र सफल हुन्छ। सरल वाक्य। ऊ राम्रो पढ्नाले सफल हुन्छ। घाम लाग्यो न्यानो भयो। संयुक्त वाक्य। घाम लाग्यो र न्यानो भयो। म धेरै हिँडेँ, मेरा खुट्टा दुखे। मिश्र वाक्य। जब म धेरै हिँडेँ तब मेरा खुट्टा दुखे। श्रमिकले श्रम गर्छन्, श्रमिकले जीविकोपार्जन गर्छन्। संयुक्त वाक्य। श्रमिकले श्रम गर्छन् अनि जीविकोपार्जन गर्छन्। प्रश्न नम्बर 7, आफ्नो परिचय 10वटा सरल वाक्यमा लेख्नुहोस्। मेरो नाम जेनिसा मगर हो। म कक्षा 10मा पढ्छु। म शुक्रराज माध्यमिक विद्यालय खलाङ्गामा पढ्छु। म पढाइमा ध्यान दिन्छु। म पढेर शिक्षक बन्ने रहर छ। म सानैदेखि धेरै मिहिनेत गर्छु। मेरो बाबा हाम्रै लागि भनेर विदेश जानुभएको छ। मेरी आमा कृषि काम गर्नुहुन्छ। बुबा आमा मेरो भगवान हो। म उहाँहरूको टेक्ने लौरी हो। यहाँ नमुना अनुच्छेद मात्रै हो, यसै गरी लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 7मा लेखिएको उत्तरलाई 5वटा संयुक्त वाक्यमा रूपान्तरण गर्नुहोस्। माथि 10वटा सरल वाक्य थियो भने यसैलाई 5वटा संयुक्त वाक्य। मेरो नाम जेनिसा मगर हो र म कक्षा 10मा पढ्छु। म शुक्रराज माध्यमिक विद्यालय खलाङ्गामा पढ्छु र पढाइमा ध्यान दिन्छु। म पढेर शिक्षक बन्ने रहर छ, त्यसैले म सानैदेखि धेरै मिहिनेत गर्छु। मेरो बाबा हाम्रै लागि भनेर विदेश जानुभएको छ अनि मेरी आमा कृषि काम गर्नुहुन्छ। बुबा आमा मेरो भगवान हो अनि म उहाँहरूको टेक्ने लौरी हो। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढी तालव्य स, मूर्धन्य स र दन्त्य स प्रयोग भएका शब्द रेखाङ्कन गर्नुहोस्। शवगृहमा आफन्तको शव देखेर आए जति सबका आँखा रसाए। षोडश वर्षीय विष्ट सर सङ्खुवासभा, सोलुखुम्बु, पर्सा, सिराहा घुमेर हिजो मात्रै सुर्खेत पुगेका र आजै नेपाल वायु सेवाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेका थिए। कठै उनलाई राति हृदयघात भएछ। उनलाई श्रद्धाञ्जली दिन Shambhu sir, Surti miss, Vishnu sir र सन्देश सर पनि आइपुगेका थिए। प्रश्न नम्बर 10, नेपाली हाम्रो श्रम र सिप कविताबाट तालव्य स, मूर्धन्य स र दन्त्य स प्रयोग भएका तीन तीनवटा शब्द लेख्नुहोस्। तालव्य स प्रयोग भएको शब्द स्वदेश, शिरमुकुट, विशाल। मूर्धन्य स प्रयोग भएका शब्द भाषा, ऋषि, आशिष। दन्त्य स प्रयोग भएका शब्द संस्कृति, पसिना, सम्पदा।
प्रश्न नम्बर 11, दिएको अनुच्छेदमा तालव्य स, दन्त्य स र मूर्धन्य स प्रयोग सम्बन्धी अशुद्धि सच्याएर पुनर्लेखन गर्नुहोस्। उषा भनेको बिहान हो र निशा भनेको साँझ हो। हाम्रो बसोबास सहरमा छ। राति भयो भने गाउँबाट सहरमा सजिलैसँग पुग्न सकिँदैन, नत्र धेरै कष्टसहित अँध्यारामा सहर फर्कनुपर्छ। सिर्जना र परियोजना कार्य। प्रश्न 1, दिएको गजल पढ्नुहोस् र एउटा मुक्तक वा गजल तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा दिएको गजलको अध्ययन गरेर आफैले गजल निर्माण गर्ने अभ्यास गर्नुहोला। यहाँ चाहिँ नमुना गजल र मुक्तकको दुवै दिएको छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। धन्यवाद।